अब सरकारले अहिलेको नीति कार्यक्रममा, बजेटका प्राथमिकतामा पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई जोड दियो। औपचारिक सेक्टरमा सम्मान्य सभामुख महोदय, झन्डै 20 लाख विभिन्न कम्पनी, प्रतिष्ठान, संस्थाहरूमा कार्यरत श्रमिकहरू छन्। ती श्रमिकहरूलाई सरकारले धेरै केही गर्नु पर्यो, एउटा नीतिगत प्रावधान गर्दै हुन्छ। झन्डै 20 लाख निजी क्षेत्रमा प्रतिष्ठान, कम्पनीहरूमा रहेका, संस्थाहरूमा रहेका 20 लाख श्रमिकहरूमा झन्डै 5,50,000 आज सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। यो 20 लाखमा झन्डै 15-16 लाखलाई हामीले सरकारको नीतिबाट सबै कम्पनीहरूलाई प्रत्येक वर्ष करचुक्ता प्रमाणपत्र लिँदाखेरि अनिवार्य ती कम्पनीहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ कि छैन भन्दा गराएर ल्याउने प्रावधान गरिदियो भने वा नवीकरण गर्दाखेरि अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध भएको प्रमाण लिएर आयो भने यसरी जाने हो भने यो 15 लाख एकैपल्ट 20 लाख श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रममा आबद्ध हुँदा सरकारले झन्डै 120 अर्ब आन्तरिक इन्टरनल क्यापिटल जेनेरेट पनि हुन्छ। त्यसलाई विभिन्न पूर्वाधारहरूको विकासमा लगाउन पनि सकिन्छ। यसो गर्दाखेरि जम्मा श्रमिकले 11% कन्ट्रिब्युट गर्दाखेरि रोजगारदाताले अर्को 20% कन्ट्रिब्युट गर्छ। 11% एउटा श्रमिकले योगदान गर्दाखेरि एकैपल्ट खुत्रुक्क आफ्नो कोषमा 31% जम्मा हुन्छ। त्यसकारण यो कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट लाने हो भने त्यसले प्रकारान्तरमा उहाँहरू एउटा समय, निश्चित समयपछि उहाँहरूले पेन्सन पाउनेछ। सिङ्गो सोसाइटी एउटा पेन्सनेबल सोसाइटीमा रूपान्तरण हुन्छ।